सबैजनालाई नमस्ते। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सधैँ आज पनि तपाईहरू समक्ष सशस्त्र प्रहरी जवान लिखित परीक्षामा लोक सेवा आयोगले 100 पूर्णाङ्कको लिखित परीक्षा लिने गर्दछ। त्यसै लिखित परीक्षा अन्तर्गत सशस्त्र प्रहरी सेवाबाट 30 पूर्णाङ्कको प्रश्नपत्र आउँदछ, जुन 15वटा वस्तुगत प्रश्न आउँदछ र प्रत्येक प्रश्नको 2 अङ्क हुने गर्दछ। प्रत्येक वस्तुगत प्रश्नको 4वटा विकल्पहरू हुनेछ र हामीले त्यस 4 विकल्पहरू मध्येबाट एक विकल्प सही उत्तर दिन सकेमा हामीले 2 नम्बर अङ्क प्राप्त गर्न सक्दछौँ। त्यसैले आज पनि सशस्त्र प्रहरी जवान लिखित परीक्षामा लोक सेवा आयोगले सशस्त्र प्रहरी सेवाबाट सोध्ने प्रश्नको समाधान गर्नका निमित्त तपाईहरू समक्ष मैले लोक सेवा आयोगले लिने लिखित परीक्षाको पाठ्यक्रम अनुसार केन्द्रीय सुरक्षा समिति भन्ने टपिक्स लिएर तपाईहरू समक्ष म उपस्थित भइसकेको छु। त्यसैले तपाईहरूले केन्द्रीय सुरक्षा समिति भन्ने बुझ्नुभयो भने तपाईको लिखित परीक्षा सहज हुनेछ। केन्द्रीय सुरक्षा समितिबाट अनिवार्य एकवटा प्रश्न आउनेछ। एकवटा भनेको नै 2 पूर्णाङ्क, 2 पूर्णाङ्क भनेको नै 2 नम्बर अङ्क वाला प्रश्न, 2 पूर्णाङ्कको प्रश्न सुरक्षा समिति, केन्द्रीय सुरक्षा समिति टपिक्सबाट आउने गर्दछ। त्यसैले आजको भिडियो जो जो भाइ बहिनीहरू सशस्त्र प्रहरी जवान लिखित परीक्षाको तयारीमा हुनुहुन्छ तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेछ। यदि गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिन अनुरोध गर्दै अब हामी आजको हाम्रो प्रस्तुति पाठ लेसन केन्द्रीय सुरक्षा समितितर्फ अगाडि बढौँ। भाइ बहिनीहरू, केन्द्रीय सुरक्षा समितिको काम के हो त? हामीले यसको मोटामोटी परिभाषा जान्न आवश्यक छैन। काम चाहिँ के हो त भनेर एक वाक्यमा हेरौँ। नेपाल सरकारलाई आवश्यक पर्ने सुरक्षा सम्बन्धीको सल्लाह सुझाव दिनका लागि केन्द्रीय समिति गठन भएको हुन्छ। भनेको चाहिँ नेपाल सरकारलाई सुरक्षा सम्बन्धीको रिपोर्ट दिनको लागि जुन चाहिँ सल्लाह र सुझाव दिने एउटा समिति बन्दछ, उक्त समिति नै के भन्दाखेरि केन्द्रीय सुरक्षा समिति भन्ने गर्दछौँ। यो केन्द्रीय सुरक्षा समिति कसरी गठन हुन्छ त, कतिजनाको केन्द्रीय सुरक्षा समिति रहन्छ त भनेर अब हामीले एक एक गरी अगाडि बढौँ। यो केन्द्रीय सुरक्षा समितिबाट अघि नै मैले भनिसकेँ, 2 पूर्णाङ्कको प्रश्न अनिवार्य आउने हुँदा तपाईँले पनि अनिवार्य जान्न आवश्यक छ। फेरि सशस्त्र प्रहरीको लागि मात्र यो महत्त्वपूर्ण छैन कि नेपाल प्रहरी जवान, त्यसपछि नेपाली सेनाको सैन्य, सशस्त्र प्रहरीको असै र इन्सपेक्टर, नेपाल प्रहरीको असै र इन्सपेक्टरको लागि पनि बुझ्दा जान्दा अत्यन्तै उपयोगी हुनेछ। त्यस कारणले अब हामी केन्द्रीय सुरक्षा समिति कसरी गठन हुन्छ त भन्नेतर्फ अब मुख्य आजको हाम्रो विषयवस्तुतर्फ अगाडि बढौँ। नम्बर 1, गृह मन्त्री वा गृह राज्य मन्त्री चाहिँ को हुन्छ, के हुन्छ? अध्यक्ष, समितिको अध्यक्ष हुन्छ। त्यस्तै अब समितिको सदस्य को हुन्छ भन्दा बलाधिकृत नेपाली सेना सदस्य। त्यस्तै अर्को सदस्य को हुन्छ भन्दा 3 नम्बरमा रक्षा सचिव सदस्य, रक्षा सचिव सदस्य। त्यस्तै अर्को को हुन्छ त सदस्य भन्दा गृह सचिव सदस्य, गृह सचिव सदस्य। त्यसपछि अर्को सदस्य को हुन्छ भन्दा सशस्त्र प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरीको आइजिपी सदस्य। त्यसपछि नेपाल प्रहरी महानिरीक्षक, नेपाल प्रहरीको आइजिपी सदस्य। त्यस्तै गरी सातौंमा राष्ट्रिय अनुसन्धान विभाग प्रमुख, राष्ट्रिय अनुसन्धान विभाग प्रमुख सदस्य। यसरी आठौं नम्बरमा भनेको चाहिँ गृह सहसचिव, गृह सचिव चाहिँ सदस्य, गृह सहसचिव चाहिँ सदस्य सचिव हुने व्यवस्था छ। यो चाहिँ नेपाल सरकारको कानुन बमोजिम गठन हुने केन्द्रीय सुरक्षा समिति हो। केन्द्रीय सुरक्षा समितिमा जम्मा 8 जनाको सदस्य रहन्छन्, जसको अध्यक्ष गृहमन्त्री वा गृह राज्य मन्त्री र त्यस्तै गरी गृह सहसचिव चाहिँ सदस्य सचिव रहने व्यवस्था छ। अब यति कुरा तपाईले बुझ्नुभयो। मुख्य कुरा हामीले बुझ्ने नै यति नै हो। यति कुरा हामीले बुझ्यो भने अत्यन्तै हाम्रो परीक्षालाई सहज हुनेछ। भाइ बहिनीहरू, आजको भिडियो तपाईहरूलाई कस्तो लागिरहेको छ? मेरो परीक्षालाई सहयोगी हुन्छ कि हुँदैन जस्तो लागिरहेको छ? अवश्य तपाईको परीक्षालाई सहयोग पुग्छ र तपाई सशस्त्र प्रहरी जवान बन्न लायक आजको भिडियो छ भने एक लाइक गरिदिनु होला। गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र भाइ बहिनीहरूसँग मैले के प्रतिबद्धता व्यक्त गर्दछु भने मेरो प्रतिबद्धता रहेको छ निशुल्क रूपमा अनलाइन क्लास मैले तपाईहरूलाई उपलब्ध गराउनेछु, जसको लागि ९८52०७४०७५ मा वाट्सएप गरेर मलाई सम्पर्क गर्नुहोस् र मैले तपाईहरूलाई अनलाइन क्लास उपलब्ध गराउनेछु। यो भन्दा अगाडि पनि मैले सशस्त्र प्रहरी जवान लिखित अनलाइन तयारी कक्षा सञ्चालन गरेको थिएँ। मसँग अनलाइन क्लास लिएर लिखित परीक्षा दिने भाइ बहिनीहरू लिखित परीक्षा मात्र होइन 100% पास गरेको सशस्त्र प्रहरी जवान बन्न नै 100% सफल हुनुभएको छ। त्यसले गर्दा योभन्दा अगाडि मसँग अनलाइन क्लास लिने भाइ बहिनीहरूलाई पनि सशस्त्र प्रहरीको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछु। र मैले गाउँ शिक्षा युट्युब च्यानलमा क्रमशः सशस्त्र प्रहरी सेवा सम्बन्धीको वस्तुगत प्रश्न भाग यसरी नै क्रमशः 13, 14, 15 तपाईहरू समक्ष ल्याइदिनेछु। मैले अहिलेसम्म भाग 12 सम्मको प्रस्तुति निकालिसकेको छु, भिडियो च्यानलमा अपलोड गरिसकेको छु। तपाईले वस्तुगत प्रश्न सम्बन्धीको भिडियो हेर्न चाहनुहुन्छ भने नोटिफिकेसन बेललाई दबाएर मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईले सूचना प्राप्त गर्नका लागि नोटिफिकेसन बेल दबाइदिन म अनुरोध गर्दै फेरि पनि आजको हाम्रो प्रस्तुतितर्फ अगाडि बढौँ। भाइ बहिनीहरू, हामीले केन्द्रीय सुरक्षा समितिको गठन, केन्द्रीय सुरक्षा समितिको काम सुनिसक्यौँ, बुझिसक्यौँ। त्यसकारण हामीले अब सशस्त्र प्रहरी जवान लिखित परीक्षामा केन्द्रीय सुरक्षा समितिबाट सम्भावित परीक्षामा आउने प्रश्नहरूको नमुना मैले लिएर आएको छु। यो पाठबाट सशस्त्र प्रहरी जवान लिखित परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू, यो प्रश्न एक एक निकै महत्त्वपूर्ण रहेको छ। प्रश्न नम्बर 1, केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सनमा छ गृह मन्त्री, गृह सचिव, रक्षा मन्त्री, रक्षा सचिव। हामीलाई थाहा छ केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को रहन्छ भन्दाखेरि गृहमन्त्री हो। त्यस्तै महत्त्वपूर्ण प्रश्न है, केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ? प्रश्न नम्बर 2 मा पनि एक जस्तै उही प्रश्न आएको छ है, गृह राज्य मन्त्री, गृह सचिव, रक्षा मन्त्री रक्षा सचिव हो। यो प्रश्नको पनि सही विकल्प, सही उत्तर चाहिँ गृह राज्य मन्त्री हो। किन भन्दाखेरि हामीलाई थाहा छ, हामीले जानकारी पाइसकेका छौँ, हामीले बुझिसकेका छौँ कि केन्द्रीय सुरक्षा समितिको अध्यक्ष गृह मन्त्री वा गृह राज्य मन्त्री भएका कारणले यहाँ गृह मन्त्रीको अप्सन नभएकोले गृह राज्य मन्त्री हो। प्रश्न नम्बर 3, केन्द्रीय सुरक्षा समितिको सदस्य सचिव को रहने व्यवस्था छ? गृह सहसचिव, गृह सचिव, रक्षा मन्त्री, रक्षा सचिव हो। सहसचिव भनेको हामीलाई थाहा छ, सहसचिव, गृह सहसचिव, गृह मन्त्रालयको सहसचिव चाहिँ सदस्य सचिव हुन्छ, त्यसकारण गृह सहसचिव सही उत्तर हो। त्यस्तै 4मा केन्द्रीय सुरक्षा समितिमा सशस्त्र प्रहरी महानिरीक्षक के हो? के हो? सदस्य सचिव, सदस्य, अध्यक्ष, कोही पनि होइन। यो प्रश्नको सही उत्तर हो सदस्य त हो। सशस्त्र प्रहरीको महानिरीक्षक आइजिपी चाहिँ सदस्य रहने व्यवस्था छ। पाँचौँमा छ केन्द्रीय सुरक्षा समिति कतिजनाको हुन्छ? कतिजनाको हुन्छ? 8 जना, 7 जना, 6 जना, 5 जना। कतिजना भन्दा हो हामीलाई थाहा छ 8 जना। केन्द्रीय सुरक्षा समिति 8 जनाको हुन्छ भने अर्को नमुना केन्द्रीय सुरक्षा समितिको काम के हो भनेको हुन्छ है। यसको अप्सनहरू थुप्रै आउँछ, त्यसमध्ये केन्द्रीय सुरक्षा समितिको काम चाहिँ के भन्दाखेरि सुरक्षा सम्बन्धीको सल्लाह र सुझाव सरकारलाई दिने हो। सल्लाह र सुझाव नेपाल सरकारलाई दिने हो। तर के को सल्लाह सुझाव? सुरक्षा सम्बन्धीको। देशलाई कति खतरा छ, देशमा सुरक्षा थ्रेट कस्तो बढिरहेको छ, सामान्य छ कि असामान्य छ कि भनेर उक्त देशको सुरक्षा सम्बन्धीको सल्लाह र सुझाव नेपाल सरकारलाई दिने काम चाहिँ कसको भन्दाखेरि केन्द्रीय सुरक्षा समितिको हो। ल, आजको प्रस्तुति भाइ बहिनीहरूलाई कस्तो लागेको छ? कस्तो लागेको थियो? तपाईलाई कस्तो लाग्दैछ? यो कति महत्त्वपूर्ण पाठ रहेछ है, निकै महत्त्वपूर्ण हो। त्यसकारण तपाईले आजको भिडियो हेरिसकेपछि तपाईको परीक्षामा 2 नम्बर सम्झिनुहोस् कि तपाईको गोजीमा भयो। तर तपाईले पढ्नु पर्यो के त? पढ्नु त पर्यो, तपाईले पढ्नु पर्यो सर्लक्क सर्लक्क। यो चिज चाहिँ तपाईले खल्तीमा नम्बर राख्नको लागि कहाँ राख्नु पर्यो? दिमागमा राख्नु पर्यो। यति कुरा दिमागमा राख्नु भयो भने सम्झिनुहोस् कि तपाईको 2 नम्बर चाहिँ गोजीमा भयो, परीक्षामा फुत्त कापीमा निकालिदिने हो है। यति कुरा बुझ्नु भयो भन्ने मैले आशा लिएको छु। भिडियो राम्रो लागेकै छ, त्यसकारण एक लाइक गरिदिनु होला। मैले तपाईहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। योभन्दा अगाडि पनि मैले सशस्त्र प्रहरी जवान लिखित परीक्षा तयारी अनलाइन क्लास सञ्चालन गरेको थिएँ। उक्त परीक्षामा भाइ बहिनीहरू मैले तयारी क्लास पढाएको हुनाले 100% पास मात्र होइन कि सशस्त्र प्रहरी जवान बन्न नै सफल हुनुभएको थियो। त्यसकारण तपाईहरूले मसँग अनलाइन क्लास निशुल्क रूपमा लिन चाहनुहुन्छ भने ९८५२०७४०७५ मा वाट्सएप गरेर सम्पर्क गर्नुहोला। र यही सशस्त्र प्रहरी सेवा सम्बन्धीको वस्तुगत प्रश्नहरूको सङ्गालो भिडियो मैले गाउँ शिक्षा युट्युब च्यानलमा अपलोड गर्दै आइरहेको छु। अहिले मैले वस्तुगत प्रश्न भाग 12 सम्म अपलोड गरिसकेको छु। क्रमशः 13 भन्दा माथि तपाईहरु समक्ष ल्याउनेछु। त्यसकारणले जहिले पनि गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई दबाउनु भने तपाईको मोबाइलमा, तपाईको ल्यापटपमा सूचना स्वरूप घन्टी ट्याङ ट्याङ बज्ने नोटिफिकेसन आउनेछ। यदि भन्दै तपाईहरुसँग च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।